येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य। जय मसीह। आज शनिबार जुलाई 5 तारिक असार 21 गते। आजको बाइबलीय खण्ड मत्तीको पुस्तक 8 अध्यायको 18 पददेखि 22 सम्म रहेको छ र यहाँ यसरी लेखिएको छ, जब येशूले आफ्नो वरिपरि ठूला भिडहरूलाई देख्नुभयो, उहाँले तालको पारी जाने आज्ञा दिनुभयो। एकजना शास्त्री उहाँ कहाँ आए र उहाँलाई भने, गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउनेछु। येशूले तिनलाई भन्नुभयो, स्यालका धुला र आकाशका चराचुरुङ्गीहरूका गुड हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। उहाँका चेलाहरूमध्ये अर्को एकजनाले भन्यो, प्रभु, पहिले गएर मलाई मेरा बाबुलाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि आऊ, मुर्दाले नै तिनका आफ्ना मुर्दा गाडुन्। आमेन। हुन्छ, यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आशा छ यहाँहरू सबैजनाले हाम्रो दैनिक वचन पाठलाई सुनेर साथ दिनुहुनेछ र साथसाथै आशिषित पनि हुनुहुनेछ। यदि हजुरहरू हाम्रो खुसीको खबर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। धन्यवाद।